रम्न सिकाएको त्यो आँगन घर, जिउन सिकाएको यो अन्जान सहर। यतै बसौँ, रम्न सकिएन, फर्किजाउँ, जिउन सकिन्न कि। हेर्नुहोस् त, कतै हामी जुन नजान्नुपर्ने कुरा छ त्यसलाई जानेर बसिरहेका त छैनौँ। कतै हामी जुन नसिक्नुपर्ने कुरा छ त्यसलाई सिकेर बसिरहेका त छैनौँ। कतै हामी जुन कुराको पछाडि नभाग्नुपर्ने थियो त्यसैको पछाडि भागिरहेका त छैनौँ। कतै हामी वास्तवमा जुन कुरालाई जान्नुपर्ने थियो त्यो कुरा जान्नबाट बन्चीत त छैनौँ। कतै हामी जुन कुरालाई वास्तवमा सिक्नुपर्ने थियो त्यो कुरा सिक्नबाट बन्चीत त छैनौँ। कतै हामी वास्तवमा जुन कुराको पछाडि भाग्नुपर्ने थियो त्यो कुराको पछाडि भाग्नबाट बन्चीत त छैनौँ। जे होस्, यो आदत पनि त्यो आदत पनि यत्तिकै छुट्नेवाला चाहिँ छैन, किनकि विगत केही वर्षदेखि, विगत केही लामो समयदेखि मिलियन टाइम्स रिपिट गरेका छौँ जुन कुरा हाम्रो मानसपटलमा चट्टान जसरी बसेको छ। अब यस आदतबाट मुक्त पाउन फेरि million of the time repeat गर्नुपर्ने हुन्छ, त्यसको अपोजिटको क्रिया। यहाँहरू सबैको छिट्टै आँखा खुलोस्। जे होस्, मैले यो कुरा मलाई राम्रो लागेर भनेको होइन, मैले यो कुरा तपाईँलाई राम्रो लाग्ला भनेर पनि भनेको होइन। मैले यो कुरा तपाईँ हामी त्यो परमात्मालाई जान्ने कुराबाट बन्चीत हुनुहुदैन, परमात्मालाई मान्ने होइन, परमात्मालाई जान्नतिर हाम्रो यात्रा लम्किनुपर्छ र यस जीवनमा परमात्मालाई जान्ने त्यस अनुभवबाट गुज्रिनुपर्छ र तपाईँभित्र परमात्मालाई जान्ने त्यो एनर्जी पैदा गर्न, अन्तर्क्रान्ति र त्यो रेभुलेसन पैदा गर्न भनेको छु। त्यो परम सत्य जान्न, त्यो परम आनन्दमा समाहित हुन यही मनोदशा बनोस्, यही प्रेम उत्पन्न होस्, यही शुभकामना छ। यहाँहरूको शरीरभित्र आत्मा छ अनि त्यो आत्माभित्र पनि परमात्मा छ र त्यो परमात्मालाई मेरो कोटी कोटी नमन। धन्यवाद। Thank you very much.